नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम प्राइम कर्पोरेटमा। म रोहन श्रेष्ठ। प्राइम कर्पोरेटको आजको यस श्रृङ्खलालाई हामी थोरै विशेष बनाउँदैछौँ। विशेष यस अर्थमा पनि कि नेपालमा वैदेशिक लगानीका कुराहरू हामी पटक पटक गरिरहेका छौँ। विदेशी लगानी भित्र्याउनुपर्छ, अझ त्यसमा पनि हाम्रा छिमेकी दुई ठूला ठूला मुलुकहरूबाट झन बढी सहयोगको अपेक्षाहरू हामीले गरिरहेको यो माहौलमा, यो बेलामा आखिर चाइनाबाट कस्तो किसिमको चाहिँ लगानीहरू हामी नेपाल भित्र्याउन सक्छौँ त, या विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा चाइनाबाट पाल्नुभएका, नेपालमा लगानीको सम्भावना हेर्नको लागि आउनुभएका एनथाई थाइसिङ मसिनरी ग्रुपका प्रेसिडेन्ट चाङ यान पिङ आज हामीसँग हुनुहुन्छ। त्यस्तै गरेर हामीलाई ट्रान्सलेटर भएर ट्रान्सलेसनको माध्यमबाट सहयोग पुर्याइरहनु भएको छ राजेन्द्र चवालले। उहाँहरू दुवैजनालाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
नमस्ते।
नमस्ते, निहाओ, निहाओमा।
很好，谢谢。
म सन्चै छु, धन्यवाद।
एकदमै सेसे। यो अब हामी चाहिँ चाइनाबाट उपस्थित हुनुभएको छ नेपालमा चाहिँ केही गरौँ भन्नको लागि। अझ उहाँ त चाइना यो इट्टा तथा टाइल व्यापारी सङ्घको चाहिँ उपाध्यक्ष पनि हुनुहुन्छ होइन? कस्तो किसिमको चाहिँ यो भ्रमण रहेको छ, कस्तो किसिमको उद्देश्यको साथ चाहिँ उहाँ नेपाल आउनु भएको छ?
您这次来作为中国砖瓦协会的副主席，主要这次的这个尼泊尔的访问是主要是什么目的而来的？
这次主要是两个目的。第一，之前，尼泊尔的有家公司上了一个现代化环保的砖厂，我们现在是采购的我们的设备，这次呢是给他调试安装，包括技术的支持。第二个呢，还有几家公司需要上项目的，我们给他看了他的土地、原料啊等等这些情况。这次来主要是这两个目的。
यो पटकको हाम्रो भ्रमणको मुख्यतः दुईटा उद्देश्य रहेको छ। एउटा अब प्रमुख उद्देश्य एउटा नेपालको एउटा कम्पनीले इट्टा उत्पादनमा चिनिया प्रविधि उपयोग गर्ने हिसाबले हामीसँग सम्झौता भएको छ। त्यो अनुसार हामीले मेसिनेरीहरू सप्लाई गरेका छौँ र त्यो मेसिनेरीलाई हामीले जडान गर्न र त्यसमा प्राविधिक सरसल्लाह सहयोग गर्नको निम्ति आएका हौँ। दोस्रो उद्देश्य भनेको त्यो बाहेक, त्यो कम्पनी बाहेक पनि केही कम्पनीहरूसँग हाम्रो प्राविधिक आदान प्रदानको सरसहयोगको सल्लाहहरू भइरहेको छ। त्यो विषयमा हामी सर्वे गर्ने हिसाबले, बुझ्ने हिसाबले र छलफलहरू अगाडि बढाउने हिसाबले हामी आएका हौँ।
भन्नाले ओभरअल रूपमा चाहिँ पहिलो प्रायोरिटी भनेको चाहिँ नेपालमा इको फ्रेन्डली ब्रिक्सको चाहिँ एउटा अवधारणा भयो, त्योदेखि बाहेक आएर चाहिँ नेपालमा लगानी। सबभन्दा पहिला यो लगानीको कुरा गर्नुभन्दा अगाडि पनि अलिकति यो इन्थाई थाइसिङ मेसिनरी कम्पनी, मेसिनरी ग्रुप जुन छ होइन, त्यसले चाइनामा चाहिँ के गरिरहेको छ, अलिकति त्यसबाट चाहिँ थोरै ब्रिफिङ।
这样说的话，就一个目的是您是砖厂方面的技术工作，另外一个是跟别的公司投资了。这样的话，首先我们先谈一下英台机械的技术方面的。在作为一个机械公司，在中国，英台机械正在做什么哪些方面的工作？
随着人们发展的生活的条件越来越好，对这些土地啊节约，包括这个整体环境的环保，所以说对设备的要求也越来越高。我们现在主要发展的设备，第一环保，对大气没有污染；第二个节约土地，不像以前用这个纯的粘土的做砖，可以用建筑垃圾、这个生活污泥、工业污泥、煤矸石，等等等等废旧的东西做这个环保性的砖。这样的话，每年节约大量的土地。第二个，对环境的污染也是达到的零污染。基本上做这样的，或者研发这样的，或者向这方面发展，这是设备的优点。
先翻译这个吧。
对。
पहिला अब सबभन्दा पहिला त हामी इको फ्रेन्डली मेसिनरी उत्पादन गर्छौँ। अहिले विकासको नयाँ चरणमा हामी पुगेका छौँ र त्यो सँगसँगै मेसिनरीहरूको उत्पादनमा पनि एउटा नयाँ मागहरू आइरहेको, जस्तै अब बाधा हुने प्रदूषणहरू कम हुने खालको सबभन्दा पहिला त, र अर्को विशेषतः इँटा तथा टाइल बनाउने उद्योगमा उब्जनी योग्य जमिनहरूको प्रयोग भइरहेको छ, त्यो सब कमभन्दा कम उब्जनी योग्य जमिनहरू कसरी माटो कसरी प्रयोग गर्ने र त्यो बाहेक पनि माटो बाहेक पनि हामीले कन्स्ट्रक्सन मटेरियलहरूबाट फालिएका सामानहरूबाट कसरी इँटाहरू उत्पादन गर्ने अथवा मान्छेको जीवनबाट निस्किएका फोहोरहरूबाट पनि विभिन्न कन्स्ट्रक्सन मटेरियलहरू तीहरूबाट पनि कसरी इँटाहरू उत्पादन गर्ने र त्यसलाई कसरी रिसाइकल गरेर इँटामा जसले गर्दा हाम्रो माटोप्रतिको डिपेन्डेन्सी घटोस् त्योतर्फ र त्यो सँगसँगै त्यस्ता खालका मेसिनरी हामी उत्पादनमा हामीले जोड दिइरहेका छौँ र वातावरणीय रूपमा प्रदूषण कम हुने खालका मेसिनरीहरू उत्पादन गर्नेतर्फ हामीले विशेष अध्ययन अनुसन्धानहरू र उत्पादनहरू गरिरहेका छौँ।
第二个呢，我准备明年如果条件合适的话，想在尼泊尔首都建一个现代化的、标准的、全智能的这样的砖厂，就是说做一个示范线，对环境污染是零污染的，没有污染的。第二个，人力物力这个投资也少，对人的这个劳动强度也小，不像现在就是说这么累的劳动强度，基本上就是全自动化的，而且产量也高。再一个就是减少这个劳动力，减少污染，全智能的做一个示范线。
र अर्को हामीले सम्भव भयो भने अर्को वर्ष नेपालको काठमाडौँ वरपर एउटा नमुना खालको एउटा इँटा उद्योगमा लगानी गर्ने, निर्माण गर्ने हाम्रो उद्देश्य पनि रहेको छ, जसले गर्दाखेरि त्यो वातावरणीय प्रभाव कमभन्दा कम रहेको र त्यसको उत्पादन सामानहरूमा पनि हामीले माटोभन्दा पनि अरू निर्माण सामग्रीहरू खेर गइरहेका सामानहरू प्रयोग गरेर र सँगसँगै त्यसमा जुन अहिले इँटा भट्टाहरूमा जुन देखिएको छ अनावश्यक रूपमा बढी म्यान पावरहरू खर्च भइरहेको छ, त्यसमा पनि कमभन्दा कम म्यान पावरबाट इन्भाइरोमेन्ट फ्रेन्डली खालको हामीले एउटा नमुना खालको एउटा इँटा उत्पादन उद्योग अगाडि बढाउने हाम्रो सोचाइ पनि रहेको छ।
यसको चाहिँ मार्केट चाइनामा चाहिँ कस्तो छ? तपाईँहरूले अब चाइनामा पनि गरिराख्नु भएको छ यस्तै किसिमको चाहिँ बिजनेस हैन, अब त्यही सोचेर चाहिँ नेपालमा पनि केही हुन्छ भन्ने एउटा सोच राखेर चाहिँ उहाँहरू नेपाल आउनु भएको छ भन्दा चाइनामा चाहिँ यसको बिजनेस के छ? अझ विशेष त उहाँ त अब इन्थाई भन्ने चाहिँ प्रान्तमा चाहिँ हुनुहुन्छ हैन, ती ठाउँहरूमा कस्तो छ यो इँटाको इको फ्रेन्डली इँटाको बिजनेस?
在这方面，主要是这个材料红砖方面，就是这个设备的在中国的市场怎么样？主要是在山东或者在烟台区方面，在这些市场怎么样？
我们新泰市泰兴机械有限公司，在中国已经成立了将近30年了。从成立到现在，一直就是研发这个新的设备，主要考虑到节能、节约能源、节约电。第二个，对环境污染达到最小，主要是节能环保这一块儿。而且呢，现在这几年，随着人们的生活水平的提高，你像劳动力减轻这一块儿，主要是这三块儿。而且从10年前，我们就所有的设备几乎出口到世界20多个国家。这个你像尼泊尔、孟加拉、印度、越南，还有吉尔吉斯斯坦、哈萨克斯坦、乌克斯坦、俄罗斯，主要是研发的就是在三方面考虑，而且生产的砖呢也是多样化的，对这个它的质量要求现在是越来越高，因为你盖房子的高度越来越高嘛，对砖的质量也要求越来越高，包括它的抗压、抗拉、抗折，它的标号都比以前的砖质量要好得多得多。
अब हाम्रो कम्पनीले चीनमा यो काम गर्न थालेको मेसिनरीको क्षेत्रमा र मेसिनरी सँगसँगै हामी इँटाहरू पनि उत्पादन गर्छौँ, आफ्नै कारखानाहरू पनि छन्। काम गर्न थालेको 30 वर्ष जति भयो, 30 वर्षको हाराहारीमा भयो र यो 30 वर्षमा हामीले देशभित्र एउटा राम्रो कम्पनीको रूपमा हामीले स्थापित गरिसकेका छौँ र यो केही वर्षमा, यो 10 वर्षमा हामीले देश बाहिर पनि हाम्रो बजारलाई विस्तार गरेका छौँ मेसिनरीहरूको, विशेष त मेसिनरीहरूको बजारमा। विश्वका अहिले नेपाल, बङ्गलादेश, भारत, किर्गिस्तान, काजाखस्तान लगायतका 20वटा भन्दा बढी देशहरूमा हामीले आफ्ना मेसिनरीहरू बिक्री गरेका छौँ। र हाम्रो बजार राष्ट्रिय बजार मात्र होइन, स्थानीय बजार मात्र होइन, हाम्रो अन्तर्राष्ट्रिय बजार छ मेसिनरीको हकमा। र जहाँसम्म इँटाको हकमा छ, अहिले मान्छे जीवन यो विकासको चरणहरू अगाडि बढ्दै जाँदाखेरि कम ऊर्जा खर्च गरेर पनि बढी उत्पादन गर्ने खालको प्रविधिमा मान्छेको बढी जोड हुन थालेको छ। पहिला इँटा उद्योगहरूमा धेरै कोइलाहरू चाहिन्थ्यो, धेरै बिजुली चाहिन्थ्यो भने अब कम बिजुलीमा कम कोइलामै पनि उत्पादन गरेर त्यसबाट जसबाट प्रदूषणहरू कम होस् भन्ने हिसाबमा।
एकदमै त्यो त एउटा नोभल सोच भयो होइन, त्यही अनुसारको चाहिँ अनुसरण गर्न सकियो भनेदेखि त हाम्रो जस्तो मुलुकको लागि अझ राम्रो हुन्छ होइन। तर यो चाइनामा यो इँटाको मार्केट चाहिँ कस्तो छ? किनभनेदेखि भोलि गएर आज हामीले लगानी गर्छौँ, भोलि प्रतिफल यसको कस्तो आउँछ, प्लस कस्तो किसिमको चाहिँ मेटेरियलहरू युज, अब तपाईँले कच्चा पदार्थ भनेर भन्नुभयो, उहाँले कच्चा पदार्थहरू प्रयोग गरेर पनि गर्न सकिन्छ भनेर भन्दाखेरि यो सेक्युरिटीको पोइन्ट अफ भ्यूबाट, किनभने इँटा बालुवाको घर र यसरी चाहिँ र मेटेरियल कच्चा पदार्थहरू युज गरेको विभिन्न किसिमका चाहिँ तपाईँको खेर गएका वस्तुहरू युज गरेको मेटेरियल चाहिँ कतिको ड्युरेबल, कतिको चाहिँ ट्रस्टवर्दी हुन्छ भनेर भन्न खोजेको।
就是主要是现在问的中国红砖的市场怎么样？然后再另外一个问题就是，您刚才说是泥土，用的比较少，节约泥土，然后用肥料，用那个原料现在多元化了，是吧？
节约泥土，原料。
比如说建筑垃圾这些，就建筑垃圾对这个做的红砖的质量会怎么样？市场怎么样？
整个中国20年前就政府号召，做砖不用土，烧砖不用煤。做砖不用土，因为每年这个砖厂浪费的大量的土地，所以说现在整个中国建材行业在想办法，最终从建筑垃圾、生活污泥、工业污泥，包括各种那个废弃的东西。第一，如果不利用的话，污染环境；第二个呢，利用这些废旧的东西做砖呢，它的质量不但不减，反而我们工艺水平提高了，所以说烧结砖的这个它的强度、质量反而更好了。政府从20年前就提倡，就是不能用粘土。你像大量的刚才我说的这些废料，基本上用这个，而且他们的质量是比以前的砖质量反而越来越好了。整个中国市场，特别是近几年，就是不环保的、不达标的，政府就强烈拆除，要建规模化，这个产量化、智能化，就是更高档、更先进的这种工艺技术来做砖。目前整个中国的砖瓦水平，基本上我觉得在世界前列了，已经。它的机械化程度，制砖的水平和砖的质量就已经达到了世界先进水平了，已经。
20 वर्ष अगाडि नै चीनको सरकारले इँटा बनाउँदाखेरि सकेसम्म माटोको प्रयोग नगर्ने र इँटा जलाउँदाखेरि सकेसम्म कोइला प्रयोग नगर्ने भन्ने दुईटा मुख्य नीति ल्याएको थियो। त्यो भन्नुको अर्थ माटोको प्रयोग नगर्नु भन्नुको अर्थ हामीले जस्तै घर भत्काएर जुन आउँछ, अनावश्यक फोहोर आउँछ, त्यसलाई एउटा निर्माणको फोहोर भनौँ न, त्यस्ता वस्तुहरूलाई औद्योगिक जुन ठुल्ठुलो उद्योगहरूबाट जुन इँटा बनाउन लायक फोहोरहरू आउँछ माटोमा, त्यस्ताहरूबाट बनाउने भन्ने एउटा ढुङ्गाहरूबाट इँटा बनाउने ढुङ्गा पोलिसी ल्याएको र त्यो अनुसार अहिले करिब करिब सबै क्षेत्रमा त्यो पोलिसी अनुसार अहिले अगाडि बढिरहेको छ।
पोलिसी जस्तो।
र अहिले बजारको हकमा जुन भन्नुभयो, बजारमा पनि तपाईँ यसको बजार राम्रो छ र जुन इँटा जुन उद्योगले प्रदूषण हुने माध्यमबाट अथवा पुरानो माध्यमबाट इँटा उत्पादन गरेको छ, ती इँटाहरूलाई सरकारले नै निरुत्साहित गर्ने अथवा बन्द गर्ने गरिआएको हुनाले अब यो खालको कम्पनीहरूबाट निस्किएको, कारखानाहरूबाट निस्किएको इँटाहरूको प्रयोग बढिरहेछ अहिले।
अनि यो सेक्युरिटीको हिसाबले चाहिँ कस्तो रहन्छ? किनभनेदेखि हाम्रो सोचाइ कस्तो पनि रहेको छ भनेदेखि र मेटेरियल जुन चाहिँ कुनै वस्तु भत्काएर अथवा तपाईँले भन्नुभयो नि निर्माण सामग्रीहरूको चाहिँ बचेखुचेको भए पुराना निर्माण सामग्रीहरू भत्काइसकेपछिका जुन निस्किन्छ पदार्थ निस्किन्छ त्यसबाट त्यसलाई चाहिँ कच्चा पदार्थ मानेर अनि यस्तो किसिमको इँटाहरू बनाइन्छ भनेर भन्नुभयो। अब भूकम्पकै कुरा गरौँ, त्यस्तै गरी चाहिँ अरू सेक्युरिटीका कुराहरू होला, आगलागीका कुराहरू होला, पानी जस्ता विपदका कुराहरू होला, हैन, एकदमै त्यसको स्ट्रेन्थ चाहिँ कस्तो रहन्छ, के हुन्छ त्यो?
स्ट्रेन्थ कस्तो छ भन्ने भयो। 就是跟泥土做的砖、粘土做的砖和跟那个肥料这些废弃的一些东西做的砖有强度上有什么不同？
用粘土做的和废旧物资、废旧材料做的，然后这个废旧材料呢，并不是说不合格，也不能说100%的用废旧材料。你像一般的用这个建筑垃圾拆的那些建筑上那些里边有石子、沙子、混凝土的，掺上一部分粉煤灰了，有的地方煤矸石了，还有不长草的那种页岩石、页岩，是这样按比例掺起来的。它的配比的标准每一家是不一样的。我们根据它每家的原料不一样，地方不一样大，所以说整个工艺包括配方可以给它调配，能达到我们需要的合格砖的这种配比，基本上这样的。
यसको क्वालिटीमा सम्झौता हुँदैन, क्वालिटीमा त्यस्तो समस्या हुँदैन, किनभने सरकारले एउटा मापदण्ड बनाइदिएको छ र हरेक कारखानाले, हरेक कम्पनीले आफ्नो इँटा उत्पादन गर्दाखेरि त्यो क्वालिटीमा पुग्नुपर्छ। जस्तै अब अहिले निर्माण सामग्रीबाट निस्केका फोहोरहरूबाट बनाउने भन्दाखेरि सम्पूर्ण रूपमै निर्माण सामग्रीको फोहोरहरूबाट बनाउने पनि होइन। पहिलो त निर्माण सामग्री त्यसको एउटा अनुपात हुन्छ। निर्माण भत्काइएका सामानहरूबाट आएका इँटा बालुवाहरू प्रयोग गर्ने भयो, त्यसको एउटा प्रोपोर्सन हुन्छ। त्यसपछि कोइला कारखानाहरूबाट जस्तै सबै ढुङ्गाहरू कोइला हुँदैनन्, र त्यसबाट कम इनर्जी भएका ढुङ्गाहरू त्यसमा पनि त्यो इनर्जी त अलि हुन्छ त्यसमा, त्यो तिनीहरू पनि त्यसमा मिसाइएका हुन्छन् र विभिन्न खालको ढुङ्गाहरू प्रयोग हुँदाखेरि त्यो वातावरणलाई कम प्रभाव पर्ने भयो र त्यसले निश्चित रूपमा सरकारले राखेको मापदण्ड पुरा गरेर नै इँटाहरू उत्पादन हुने हो। त्यस कारणले सुरक्षामा, सेक्युरिटी यसमा त्यसमा कम्प्रोमाइज हुँदैन।
त्यसमा कम्प्रोमाइज हुँदैन। अब नेपालमा चाहिँ कसरी कोसँग मिलेर के गरेर चाहिँ लगानी गर्ने सोच बनाउनु भएको छ? किनभने इनिसियल फेजमा त हामीले यो चाहिँ इको फ्रेन्डली ब्रिक्स भनेरै उहाँले चाहिँ सुरु गर्न लाग्नु भएको छ, त्यसपछि मात्रै अरू प्रोजेक्टहरूमा हात हाल्ने सोच बनाउनु भएको छ भन्दाखेरि अहिले इनिसियल फेजमा चाहिँ के छ, कसरी अगाडि बढ्ने?
在尼泊尔的有什么？在尼泊尔您的公司有什么计划，或者是跟什么哪些公司有什么发展的项目，合资的项目？
近期或者是明年，第一打算在这个尼泊尔的首都搞一个独资的像这样的示范线的建材厂。第二个，如果有机会或者是有合适的资源的话，也可以合作。未来几年，我们要做的话，肯定是做目前在尼泊尔最好的、最先进的，而且产品的质量，包括它的节约率，就说以前是砖是实心的，我们现在做空心的。空心的砖的话，一是质量好，第二个保温隔热、隔音效果也好，第三最主要的是节约原料。哎，奔着这种思路想法，未来几年就基本上这样做啊。总的还是在建材方面发展。
हामी निर्माण सामग्रीसँग सम्बन्धित कम्पनी भएको हुनाले र त्यससँग सम्बन्धित मेसिनरी उत्पादन गर्ने कम्पनी भएको हुनाले हाम्रो अघि पनि मैले भने मुख्य आगामी वर्षको हाम्रो उद्देश्य भनेको काठमाडौँ वरपर काठमाडौँ क्षेत्रमा एउटा नमुना खालको इँटा उद्योग हामीले निर्माण गर्ने, जसले कम इनर्जी खपत गरोस् र वातावरणीय प्रदूषण कम गरोस् र जसले उत्पादन गर्ने इँटा टाइलहरू बलियो होस् भन्ने हाम्रो त्यो उद्देश्य भयो। र त्यसको आधारमा हामीले देशका विभिन्न क्षेत्रहरूमा उपयुक्त पार्टनरहरू खोजेर, साझेदारहरू खोजेर हामीले त्यस्तै खालका निर्माण सामग्रीसँग सम्बन्धित कारखानाहरूमा नेपालमा संयुक्त वा संयुक्त लगानी गर्दै जाने भन्ने हाम्रो।
परिकल्पना रहेको छ, अब गर्ने प्लान रहेको छ भनेर भनौँ होइन।
योजना परिरहेको छ।
अब यसरी चाहिँ यो आफ्नो एउटा यस्तो किसिमको सोचलाई, नेपालमा लगानी गर्ने सोचलाई चाहिँ मूर्त रूप दिनको लागि चाहिँ नेपाल सरकारकै तर्फबाट अथवा चाहिँ कस्तो किसिमको चाहिँ लगानी दिएको छौँ हामीले, लगानी योग्य वातावरण छ कि छैन, हरेक कुराले चाहिँ डिटरमाइन गर्छ होइन। त्यसको विषयमा चाहिँ उहाँ कतिको कटिबद्ध हुनुहुन्छ कि नेपालमा साँच्चै नै अब इनिसियल फेजमा हामीले यो चाहिँ इको फ्रेन्डली ब्रिक्सको कुरा गरिरहेको छौँ भनेदेखि त्यसमा लगानी गर्नको लागि योग्य भूमि बनेको छ कि छैन त नेपाल?
就是您觉得尼泊尔政府对这种的项目有没有帮助，或者是有没有
需要帮助，是这意思吗？
有尼泊尔有没有这种环境？
我觉得应该有。第一，我们现在我来这几天看到，反正烟筒也是冒烟的，黑色的，这是烧煤的缘故，是吧？你像目前在中国，没有这个脱硫除尘，是不让生产的。不过现在咱们尼泊尔还在生产，这样呢对环境的污染可能起到很大的不好的作用。在这个情况下呢，中国现在已经规模化，而且环保化、数字化、机械化，已经达到这样的要求才可以生产。第二个呢，在中国，你像你用废旧的东西，刚才我说的，废旧的煤矸石啊，建筑垃圾啊什么的，政府都是有补贴的。哎，我希望尼泊尔也是这样，用政府的补贴加快改造，不环保或者不合格、不节约的这些工厂的，推进这些工厂的改造，就是这种方式方法有好多。啊，中国现在就是以补贴的方式。
यो विषयमा सरकार, नेपाली सरकारको नीतिको विषयमा त म त्यति स्पष्ट छैन, तर मेरो विचारमा सरकारले यो विषयमा सरकार, हरेक देशको सरकारले वातावरणीय हिसाबले यो यस्तो नीतिहरूलाई एकदम समर्थन गर्छ जस्तो मलाई लाग्छ। दुई कारणले म स्पष्ट रूपमा भन्न सक्छु। एउटा, अब अहिले केही दिनमा मैले नेपालको इँटा उद्योगहरूको भ्रमण गरेँ र अहिले पनि एकदम कालो धुवाँ निस्किरहेको अहिले पनि मैले देखेँ। अब चीनको सन्दर्भमा भयो, अहिले यो कालो धुवाँ निस्किने कारखानाहरू चल्न दिइँदैन अथवा बन्द भइसकेको हुन्थ्यो। भनेपछि अब अहिले यो धुवाँबाट धुलो निस्किने कारखानाहरू धुलो ननिस्किने धुवाँ निस्कोस् भन्ने एउटा नीति पनि चीनको छ। त्यो हिसाब धुवाँबाट धुलो आउने, कालो कालो धुलो आउने खालको कल कारखानाहरू यस्तो रहेको हुँदाखेरि यसलाई अझ एक तहमाथि प्राविधिक रूपमा त्यसलाई अपग्रेड गर्नु आवश्यक छ। त्यो हिसाबले पनि सरकारले सहयोग गर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा, इँटा उद्योगको सन्दर्भमा जुन धेरै यो मान्छेको धेरै जनशक्ति प्रयोग भइरहेको छ, कम जनशक्तिमै पनि मेसिनरीहरू हामीले बनाइरहनु हुँदाखेरि यो कम जनशक्ति प्रयोगबाट वातावरणमा कम प्रभावित हुने खालको उद्योगहरूमा सरकारले निश्चित रूपमा सहयोग गर्छ अथवा सकारात्मक नीति हुन्छ भन्ने मलाई लाग्छ।
एकदमै। अब त्यसको लागि चाहिँ त्यो हकमा चाहिँ हामीले चाइनाबाट पनि रेफरेन्स लिन सक्छौँ होइन। चाइनिज सरकारले चाहिँ कस्तो किसिमको चाहिँ नीतिहरू लागू गरेको छ त यो चाहिँ धुलो रहित धुवाँ भनेर भनिएको छ, कम हार्मफुल भनौँ होइन, अहिले जति हार्म गरिरहेको छ त्योभन्दा कम हार्मफुल। हार्मफुल त अब त्यसबाट निस्किने इन्डस्ट्रियल भन्ने कुरामा 100% भन्ने कुरा त केही पनि नहोला। यद्यपि कस्तो किसिमको नीतिहरू चाहिँ चाइना सरकारले अवलम्बन गरेको छ जुन चाहिँ हामीले पनि अवलम्बन गर्न सक्यौँ भनेदेखि चाहिँ यो जुन जस्तो किसिमको चाहिँ कन्सेप्ट छ बात यो विश्वलाई चाहिँ हरियाली उन्मुख बनाउने अथवा चाहिँ विश्वमा चाहिँ यो धुलो धुवाँ भन्ने कुरा कम गर्नको लागि चाहिँ चीनले अङ्गीकार गरेका नीतिहरू।
建筑材料方面，中国的环保方面，环保方面有什么样的政策现在在执行？中国政府。
单纯说这个建材行业，就是说砖厂。如果你用了就是建筑垃圾或者废旧物品做的这个砖的话，每个省它的补助的钱是不一样的。可能最高的一立方有一两百的都有。这是推进这个绿色建材发展的一个动力。第二个呢，就是规模化，小的不合格的一定要坚决拆除。所以说，现在整个中国就是政府支持力度很大。再一个，整个这个，我觉得这个建材行业的发展，现在这个和之前几百年、几千年是完全不一样了。现在都
अब मुख्यतः चीन अब वातावरणीय संरक्षण सम्बन्धी नीतिमा चीनले अहिले उहाँले अघि भन्नुभयो जस्तो जुन औद्योगिक रूपमा निस्किने उद्योगबाट निस्किने फोहोरहरू, वातावरण निर्माण सामग्रीहरूबाट निस्किने फोहोरहरूबाट प्रयोग हुँदाखेरि, जस्तै कोइला कारखानाबाट अनावश्यक ढुङ्गाहरू जुन कोइलाहरू निस्किन्छ, इनर्जी नपुग भएका तिनीहरूलाई प्रयोग गर्दाखेरि त्यस्तो त्यो त यदि त्यसमा त्यसलाई औद्योगिक रूपमा प्रयोग नगरेका भए ती फोहोर हुन्थे र त्यसलाई डम्पिङ गर्नु आवश्यक हुन्थ्यो। त्यस कारणले त्यस्ता सामानहरूबाट यदि बनाएको खण्डमा उद्योगहरूमा त्यसलाई कच्चा पदार्थमा प्रयोग गरेको खण्डमा अनुदानहरू दिने, हरेक वर्गमिटरमा 100-200 चिनिया युवानहरू, त्यो हरेक प्रान्त अनुसार फरक छ यो नीति, र अनुदान दिने एउटा अनुदान दिने नीतिहरू उनले यो प्रयोग गरेको छ। र अर्को एउटा निश्चित मापदण्ड बनाएर त्यो मापदण्डमा नपुगेका ससाना कल कारखानाहरू र प्रदूषण बढी गर्ने कल कारखानाहरूलाई हटाउँदै एउटा ठुल्ठुलो उद्योगहरू र एउटा वातावरण मैत्री उद्योगहरूलाई बढावा दिने हिसाबले नीति लिइरहेको छ। र 20 वर्ष अगाडि र अहिलेको अवस्था हेर्दाखेरि धेरै परिवर्तन भइसकेको छ। 20 वर्षको अगाडि जुन खालको प्रदूषण उत्पादन कल कारखानाहरू मार्फत हुन्थ्यो, अहिले त्यो करिब करिब धेरै कम भइसकेको छ र त्यसलाई अझ शून्यमा झार्ने अथवा कममा झार्ने भनौँ न त्यो उद्देश्यमा
एकदमै यसको लागि त एकदमै अरू पनि उहाँले केही थप्न खोजिराख्नु भएको थियो, त्यसमा चाहिँ के छ अरू थप कुराहरू?
खायो पिएर चङ्समा।
优惠政策很多，包括资金补助，每年的就是原料你吃的多，补助的多。第二个税收，包括你土地征收的时候，好多好多优惠条件。
जस्तै अब उदाहरणको लागि अघि नै मैले भने अनुदानको, कच्चा पदार्थमा अनुदानको कुरा भयो, सँगसँगै तपाईँसँग लिने करमा छुटहरू हुन्छ चिनिया अब वातावरण मैत्री उद्योगहरूमा, र सँगसँगै तपाईँ मालपोतहरू जग्गाको जुन हामी तिर्छौँ त्यसमा पनि छुटहरू भन्ने ती पोलिसीहरू चिनिया ल्याएको छ।
चीन सरकारले चाहिँ अङ्गीकार गरिरहेको छ। अब यो अलिकति यो चाहिँ हामीलाई चाहिँ यो कस्तो भन्दाखेरि रिसाइकल्ड प्रडक्ट अथवा चाहिँ इको फ्रेन्डली प्रडक्ट भन्ने बित्तिकै निकै नै महँगो हुन्छ। यो टेक्नोलोजिकल ट्रान्सफर्मेसनका कुराहरू हुन्छ त्यसमा, होइन, विविध कुराले गरेर चाहिँ अफोर्ड गर्न नसक्ने हो कि भन्ने किसिमको चाहिँ एउटा आम बुझाइ छ, चाहे त्यो नेसनल लेभलमा होस् अथवा चाहिँ एउटा इन्डस्ट्री बनाउनको लागि होस् अथवा चाहिँ हाउस होल्ड लेभलमा नै किन नहोस्, होइन, त्यो हकमा चाहिँ के हुन्छ? नेपालीहरू के नेपाल सुहाउँदो मार्केट हुनलाई त वातावरण को प्रभावलाई हेर्ने हो भनेदेखि हामी चेक एन्ड ब्यालेन्समा बस्नै पर्छ, त्यसमा कम्प्रोमाइज गर्ने भन्ने कुरा हुँदैन। यद्यपि विविध फ्याक्टरले चाहिँ यसलाई अफेक्ट गरिरहेको हुन्छ, त्यो चाहिँ के भन्नुहुन्छ उहाँ यसमा चाहिँ?
主 要是这种环保的这些技术，主要是循环这些技术的话，一般是投资比较大，比传统投资比较大。这个是这方面建筑材料方面是这个情况吗？还是怎么样？
只要规模化了，肯定投资比之前要大得多得多。但是投资大有投资大的好，它产量也大。第二个呢，政府支持力度也大，有时候反而比之前工厂的利润反而更高了。因为政府支持这一块儿，各种税收的减免，还有国家的奖励，还有你的产量在高。再一个就是产品的价格，你做的质量好了，比原来也提高了，反正就是收入比原来更多了。
र चिनिया उद्योगहरूको सन्दर्भबाट मैले भन्नुपर्दाखेरि अब चीन सरकारले यो सन्दर्भमा सहयोग गरिरहेको हुनाले निश्चित रूपमा अब रिसाइकल गर्ने भनेपछि लगानी अब स्मल स्केलमा पनि नहुने भयो, यो ठुल्ठुलो स्केलमा हुँदाखेरि लगानी पनि ठुलै चाहिन्छ र तर पनि यसमा सरकारले पनि विभिन्न माध्यमबाट सहयोग गरिरहेको, अनुदानको माध्यमबाट होस्, कर मिनाह गरेर होस् अथवा माल मिनाह गरेर विभिन्न सहयोग गरिरहेको र त्यसबाट नयाँ प्रविधिबाट उत्पादन हुने प्रडक्टहरूको क्वालिटी पनि अझ बढिरहेको हुँदाखेरि त्यसको मूल्य पनि अझ पहिलाभन्दा बढ्ने भयो। त्यो हिसाबमा अब हामीले के अनुभव गरिरहेछौँ भने पहिला जुन परम्परागत तरिकाबाट गरिने उत्पादनहरूमा भन्दा यसमा हामीले प्रफिट चाहिँ बढी आर्जन गरिरहेको
एज अ कम्पनी त प्रफिट होला हैन, तर मुलुक र जनताको लागि भन्ने पनि त हुन्छ नि त। यो त किनभने एन्भाइरोन्मेन्ट भन्ने बित्तिकै यो त समग्र रूपमा चाहिँ ग्लोबल वार्मिङबाट बचाउनको लागि एउटा चाहिँ प्रदूषण मुक्त समाज निर्माण गर्नको लागि हुन आउँछ। त्यसमा चाहिँ यदि इन्डिभिजुअललाई कस्ट बेनिफिट भएन भनेदेखि यसको अर्थ पनि के त, खालि कम्पनीलाई मात्रै प्रफिट जाने हो भने?
作为一 个 公司，您是那刚才谈到利润，作为一个消费者，对真正的消费者有什么好处？对一个国家。
你要单纯说好处呢，有很多啊。第一，如果按现在这种水平做的话，污染环境少了，用的都是废旧的东西。如果废旧的东西越少了，节约土地的，每年节约大量的土地。这个从经济上，国家的税收，有些产品不一定在本国卖，还可以出口。哎，所以说好处列的太多太多了，基本上就。
र उपभोक्ताको रूपमा आम जनतालाई एउटा देशको लागि वातावरण राम्रो हुनु भनेकै एउटा रिसाइकल गरेर र वातावरण मैत्री तरिकाबाट देशको क्षेत्रको वातावरण राम्रो हुनु भनेकै उपभोक्ताको लागि राम्रो हो। अब जुन मूल्यमा भन्नुभयो, मूल्यको पनि कुरा होला, यहाँ मूल्य पहिलाभन्दा बढ्यो कि भन्ने हो, त्यो उपभोक्तालाई त्यो मार नपर्ने गरी नै मैले नाफाको कुरा गरेको हो।
हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद र हाम्रो तर्फबाट चाहिँ यो एउटा चाहिँ इनोभेटिभ अप्रोचको लागि धेरै धेरै शुभकामना पनि।
谢谢您的到来，也谢谢您中国您的对这些努力，要中国的技术传到尼泊尔的这些努力。
我希望尼泊尔的这个蓝天是蓝的，就是青山是青的，河水是清的。这个祝尼泊尔人民平安幸福啊！
म विश्वास गर्छु नेपालको वातावरण मैत्री प्रविधिहरू प्रयोग गरेर नेपालको आकाश अझ निलो हुनेछ, नेपालका पहाडहरू अझ हरियो हुनेछ र नेपालका नदीहरू अझ सफा हुनेछ भन्ने म आशा गर्न चाहन्छु र सँगसँगै सम्पूर्ण नेपालीहरू स्वस्थ हुनुहुनेछ भन्ने म विश्वास गर्छु।
हरियो हुनेछ, त्यसको लागि धेरै धेरै धन्यवाद। र नेपालीहरूको अपेक्षा पनि के रहन्छ भनेदेखि चाइना लगायतका शक्तिशाली मुलुकहरूले पछिल्लो समयमा चाहिँ कार्बन उत्सर्जन गर्यो, इन्डस्ट्रियल ग्रोथको कारणले गर्दाखेरि हाम्रो हिमालहरू चाहिँ पग्लिँदै गइरहेको छ, हामी जस्तो मुलुकहरूलाई चाहिँ थप पीडा भइरहेको छ भन्ने किसिमको चाहिँ जुन एउटा एक सर्कलको विश्लेषण टीका टिप्पणी भइरहेको छ, त्यसमा पनि चाइना लगायतका ठूला मुलुकहरूले चाहिँ समयमै सोचिदियोस् भन्ने चाहिँ आम नेपाली जनताको अपेक्षा पनि छ।
也 感 谢您的祝福，也希望现在有个说法是，因为工业化的国家排除的污染比较多，对影响全球供暖化，这方面会中国方面的很多公司和中国政府也会意识到这方面的也会很好的做这方面的工作。
我们会共同努力的。
हामी सँगसँगै मेहनत गरौँ।
एकदमै धेरै धेरै धन्यवाद।
谢谢啊，感谢您，哎，谢谢。
谢谢。दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।